आजको निर्वाचनले शेखर कोइरालालाई नेपाली काङ्ग्रेसको सभापतिको रूपमा स्थापित गर्नेछ। जय नेपाल। जय नेपाल साथीहरू, आज फेरि लाइन लाग्नु पर्यो। जय नेपाल। शेखरजीको लागि, शेखरजीको लागि जय नेपाल। शेखरजीको पक्षमा जय नेपाल। जय नेपाल। जय नेपाल। साथीहरू, शेखरजीको लागि आजको दिन, शेखरजीको लागि जय नेपाल।
म पार्टी सभापति शेरबहादुर देउवालाई धन्यवाद दिन चाहन्छु कि 13औंदेखि 14औं अधिवेशनसम्म त नेपाली काङ्ग्रेस एकताबद्ध भयो नि त, इन्ट्याक्ट भयो नि त। यो बिचमा थुप्रै पार्टीहरू फुटे, ठुला पार्टीहरू फुटे, साना पार्टीहरू फुटे, कङ्ग्रेस त फुटेको छैन। र उहाँको नेतृत्वमा 14औंदेखि 15औं महाधिवेशनसम्म पनि यो चाहिँ एकताबद्ध भएर जान्छ। शेरबहादुर देउवाको लचिलोपनाको कारणले, प्रौढताको कारणले, उहाँ सबैलाई समेट्ने खालको उहाँको प्रवृत्ति, मनोवृत्ति र मनोविज्ञानका कारणले पनि पार्टी चाहिँ अहिले निर्वाचनमा अगाडि बढेको छ र यो पार्टीको पीडा हामीले भोगेका छौँ। पार्टी खण्डित हुँदाखेरि, टुट्दाखेरि, फुट्दा
सकियो, शेरबहादुर देउवाकै नेतृत्वमा नयाँ नेतृत्व चयन भयो, त्यसपछि नेपाली काङ्ग्रेसले गर्ने पहिलो काम के?
नेपाली काङ्ग्रेसले सबभन्दा पहिलो काम के गर्छ भने वडाबाट महाधिवेशनसम्म निर्वाचन भएको छ होइन। निर्वाचनबाट हजारौँ हाम्रा पार्टीका नेता र कार्यकर्ताहरू निर्वाचित हुनुभएको छ र हजारौँ कार्यकर्ताहरूले निर्वाचन विजयी हुन सक्नु भएको छैन। ती निर्वाचनमा विजयी प्राप्त नभएका कार्यकर्ताहरूको पनि धेरै ठुलो पोटेन्सियलिटी छ, धेरै ठुलो भूमिका छ, धेरै ठुलो महत्त्व छ, धेरै ठुलो ऊर्जा उहाँहरूसँग छ। त्यो ऊर्जालाई पनि उत्साहित रूपमा हामीले पार्टीको चाहिँ सङ्गठनिक विकासका लागि प्रयोग गर्ने हो। त्यसका लागि जित्यालाई पनि हार्यालाई पनि कसरी समेट्ने र स्थानीय चुनाव हामीले सम्पन्न गरेर नेपाली काङ्ग्रेसका ऊर्जाशील साथीहरूको नेतृत्वमा स्थानीय सरकार चाहिँ कसरी अग्रसरता लिने, त्यसपछि आम निर्वाचन कसरी चाहिँ पार्टीले सम्पन्न गर्ने, त्यतापट्टि नै हामी केन्द्रीकृत हुन्छौँ। र सबभन्दा पहिलो यो निर्वाचनले केही हाम्रा बिचहरूमा मतान्तर ल्याएको छ, केही तिक्तताहरू पनि ल्याएको छ। तथापि सबैतिर महाधिवेशन सम्पन्न भएको छ। सबैलाई एउटा आशंका थियो कङ्ग्रेसको महाधिवेशन हुन्छ र आशंका थियो नि, तर भयो,
त्यो त संविधान र पार्टीको विधानले मात्रै।
अधिवेशन भयो नि। हिजो संविधान जारी गर्ने बेला पनि आशंका थियो, संविधानको निर्वाचन हुन्छ र हाम्रो आदरणीय नेता गिरिजा प्रसादले संविधान सभाको निर्वाचन गर्नुभयो, संविधान सभाबाट संविधान जारी हुन्छ र एउटा प्रश्न थियो। आदरणीय नेता प्रधानमन्त्री सुशील कोइरालाको प्रधानमन्त्रीत्वमा नेतृत्वमा संविधान जारी भयो होइन। अहिले पार्टीको महाधिवेशन हुन्छ र भन्ने आशंका थियो, पार्टीको महाधिवेशन भयो। त्यो पनि यत्रो सौहार्दपूर्ण रूपमा, यत्रो उत्साहजनक रूपमा, तपाईँहरू आफै उत्साहित हुनुहुन्छ नि पत्रकारहरू, हामी सबै उत्साहित छौँ। र यो उत्साहलाई कसरी जोगाउने र पार्टीका साथीहरूलाई कसरी चाहिने हामीले समेटेर लिएर जाने, त्यसमै हाम्रो प्रतिबद्धता छ। र त्यही
अब अन्तिममा शुक्रबारदेखि विभिन्न देशका विभिन्न कुनाबाट आउनुभएका प्रतिनिधि अहिले पनि दोस्रो चरणमा मतदान गर्नको लागि लामबद्ध हुनुहुन्छ, के भन्नुहुन्छ?
अब बडो उत्साहजनक रूपमा तपाईँहरू सहभागी हुनुभयो। तपाईँहरूको यो सहभागिता, तपाईँहरूको यो अभिमत, तपाईँहरूको यो मतले नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाउने, नेपाली काङ्ग्रेसलाई नेपालको पहिलो पार्टी बनाउने र आउने निर्वाचनमा नेपाली काङ्ग्रेस निर्वाचन जित्ने र नेपाली जनतालाई विश्वास र भरोसा जगाउँदै नेपाली जनतालाई समृद्धिको बाटोमा हिँडाउने र यो संविधानलाई अगाडि बढाउने, विधिको शासन स्थापित गर्ने जुन नेपाली काङ्ग्रेसको परिकल्पना हो। हामी प्रजातान्त्रिक समाजवादमा विश्वास गर्छौँ। प्रजातान्त्रिक समाजवादलाई अगाडि बढाउन सकियोस्, कार्यान्वयन गर्न सकियोस्, त्यही नै प्रतिबद्धता हाम्रा पार्टीका साथीहरूको अनुहारमा छ, दृढता त्यही छातीमा छ।
के छ अब तपाईँहरू त अङ्कगणित गर्न माहिर हुनुहुन्छ, कति मतले शेरबहादुर देउवाले जित्नुहुन्छ, के छ आकलन अङ्कगणितले के भन्छ?
अब म भन्न चाहन्थिनँ, तपाईँले बडो घुमाएर यो प्रश्न सोध्नुभयो, अब तपाईँलाई पनि निराश गर्नु भएन। 1000भन्दा बढी मतले शेरबहादुर देउवाले निर्वाचनमा विजय प्राप्त गर्नुहुन्छ,
स्योर जस्तै छ।
1000भन्दा बढी मतले।
हस्, thank you so much.
धन्यवाद।
देउवा जसा जन्म लागि देउवा।
हिजो नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशन उत्साहपूर्वक रूपमा सम्पन्न भइसकेको छ र आज सभापतिको उम्मेदवारहरूको 51% नपुगेको कारणले गर्दाखेरि निर्वाचन हुने अवस्थामा देखिएको छ। तर मलाई लाग्छ नेपाली काङ्ग्रेसको यो सङ्गठनमा 5जना उम्मेदवार हुँदा पनि सभापतिका उम्मेदवार 3जना उम्मेदवारले सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई समर्थन गरेको अवस्था छ। यो सुखद पक्ष पनि हो र यो सङ्गठनलाई बलियो बनाउने पक्ष हो। र अहिले पनि नेपाली काङ्ग्रेसका अर्का उम्मेदवार सभापतिका उम्मेदवार आदरणीय शेखर कोइरालाज्यू उहाँहरूको पनि बैठक बसिरहेको भन्ने म सुन्नमा आएको छ। उहाँहरूले पनि सम्भवतः समर्थन गर्नुहुन्छ र यो नेपाली काङ्ग्रेसको सङ्गठनलाई मजबुत बनाउनलाई उत्साहपूर्वक रूपमा जति पनि आउनुभएका छ देशैभरिबाट नेपाली काङ्ग्रेसका समर्थकहरू, प्रतिनिधिहरू, उहाँहरूले चाहिँ एउटा एकताको सन्देश लिएर जानुहुन्छ भन्ने लागेको छ र त्योतर्फ पनि हामीले पनि त्यही अपेक्षा गरेको छौँ।
शेरबहादुर देउवाकै नेतृत्व किन?
नेपाली काङ्ग्रेसको यो अधिवेशनले शेरबहादुर देउवाकै नेतृत्व किन भन्ने पक्षमा थुप्रै बहसहरू पनि भइरहेका छन्। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा यो दोस्रो कार्यकालको लागि निर्वाचित हुन लाग्नु भएको छ। उहाँको देखिएको छ, हामीले हिजोको विगतमा गरेका कार्यशैलीहरू हेर्दाखेरि केही कुराहरूमा विवादमा पनि पर्नुभयो होला, तर के छ भने उहाँ जतिको नेता चाहिँ अहिले देशले खोजेको रहेछ। हामी निर्वाचनमा पराजित भएको अवस्था र कम्युनिस्टको पनि दुई तिहाई, लगभग दुई तिहाईको सरकार बन्दा पनि हामी बसिरहेको अवस्थामा पनि के छ भने अहिले काङ्ग्रेसकै नेतृत्वमा र उहाँकै नेतृत्वमा सरकारमा गएर अहिले यी गतिविधिहरू भइरहेका छन्, कामहरू गरिरहेका छन्। त्यसैले पनि अब एउटा काङ्ग्रेसलाई, सङ्गठनलाई बलियो बनाउन र नेपाली जनतालाई समृद्ध बनाउनको लागि उहाँले अझ महत्त्वपूर्ण भूमिका खेल्नुहुन्छ भन्ने उद्देश्यका साथ यावत यी जति पनि महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले उहाँलाई नै मत दिएको भन्ने मलाई लागेको छ।
हजुरको शुभ नाम र कहाँबाट उठ्नु भएको त्यो भनिदिनु न।
म नानु बास्तोला, म नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यमा महिलातर्फको खसारे कोटामा उठेको छु। हिजो निर्वाचन भइसकेको छ, हाम्रो मतगणना गर्न चाहिँ जारी छ।
ढुक्क हुनुहुन्छ, जित्नुहुन्छ?
मलाई लाग्छ मैले जति पनि सङ्गठनमा काम गरेको छु, निस्वार्थ रूपमा सङ्गठनलाई बचाउनको लागि काम गरेको छु र मलाई उत्साहपूर्वक रूपमा जति पनि महाधिवेशन प्रतिनिधिहरू आउनुभएको छ, एउटा युवा मान्छे यतिको मान्छेलाई केन्द्रीय समितिमा लाँदाखेरि काम गर्न सक्छ भनेर उत्साहपूर्वक रूपमा उहाँहरूले भोट दिनुभएको छ, मतदान गर्नुभएको छ। म ढुक्क नै छु। तर नभए पनि, म जिते पनि हारे पनि मेरो के हो भने यो जुन मत परिणाम आउँछ त्यसलाई म सहर्ष स्वीकार्छु र भोलिका दिनमा झन् यो उत्साह लिएर उत्साहपूर्वक म सङ्गठनलाई बलियो बनाउनको लागि चाहिँ म लाग्दछु भन्ने मलाई लागेको छ। हस्, धन्यवाद।
दोस्रो उसमा आउनुभएका उम्मेदवार साथी शेखरजीले अब यो उम्मेदवारीमै यो फेरि प्रतिस्पर्धामै गर्ने भन्ने आशय बुझेको हुनाले फेरि मतदान प्रक्रियामा साथीहरू चाहिँ लाइनमा खडा भएर चाहिँ उभिनु भएको छ। अब उहाँको त्यो इच्छा त्यही भइसकेपछि हामी सबैले सम्मान गर्नुपर्छ।
शेरबहादुर देउवाको प्यानलमा हुनुहुन्छ तपाईँ, नेतृत्व परिवर्तनको कुराहरू पनि आउँछ, प्लस तपाईँहरूको भूमिकाको कुरा पनि आउँछ। महामन्त्रीको भूमिकामा अब तपाईँको उपस्थिति भोलिको विजय भइयो भने कस्तो हुनेछ, के हुनेछ?
अब हेर्नुहोस्, कामले देखाउँछ। मैले यो कुराहरू चाहिँ धेरै पटक भनिसकेको छु, म निर्वाचित भएर आउँदा चाहिँ के गर्छु भनेर। अब त्यसलाई दोहोऱ्याइरहनु पर्ने आवश्यकता छैन। मलाई के लाग्दछ भने हामीले यो पार्टीलाई आधुनिक, विस्तारित, बलियो, सशक्त पार्टी बनाउनु छ। त्यसमा हामी चाहिँ टिमवर्क गर्छौँ, स्ट्रङ टिमवर्क गर्छौँ। एउटा अनुभवी युनिफाइङ लिडरको पनि आवश्यकता छ। त्यो शेरबहादुरजीलाई अहिले अभिमतबाट नै प्रकट भइसक्यो कि उहाँको पक्षमा आम मतदाताहरूले चाहिँ मूल्याङ्कन गरिसकेको पनि स्पष्ट भइसकेको छ। उहाँको नेतृत्वमा हामीले सबै खाले त्यहाँ चाहिँ क्षमता, योग्यता, सिप भएका साथीहरू, समग्र केन्द्रीय समिति टिम हो नि, टिमवर्क हो। त्यस हुनाले त्यसका आधारमा चाहिँ हामी चाहिँ काम गर्छौँ।
प्रतिस्पर्धा एकातिर छ, प्रतिस्पर्धा पछि हुने रिस क्लेश देश हुन्छ कि हुँदैन कङ्ग्रेसमा फेरि?
त्यो त रहन नै हुँदैन। यदि हामी पार्टी सिस्टममा छौँ भने, व्यक्तिगत कुरालाई हामीले केन्द्रबिन्दुमा राखेर चल्यौँ भने त फेरि चाहिँ हामी पार्टी सिस्टमप्रति, विचारप्रति, विचारको आधारमा हामी चाहिँ एउटा चाहिँ विस्तारित परिवार भएको मान्यता नै त्यो कमजोर हुने हो नि। त्यस कारण त्यो कुरालाई त हामीले ध्यानमा, दिमागमा राख्नु हुँदैन। यद्यपि त्यो प्रवृत्ति छ, व्यक्तिवादी प्रवृत्ति छ, म भए ठिक, म नभए के को ठिक भन्ने प्रवृत्ति छ, तर त्यसलाई हटाएर हामीले चाहिँ विचार केन्द्रित सोचलाई चाहिँ हामीले विकसित गर्नुपर्छ।
भनेपछि अब महामन्त्रीका लागि प्रत्याशी धेरै नै हुनुहुन्छ, प्रत्याशी मध्येको तपाईँ पनि एकजना हुनुहुन्छ। कस्तो आउला जस्तो लाग्छ मत परिणाम? यो त गन्न बाँकी नै छ।
अब हेर्नुहोस्, त्यो अब बाकसमा कैद भइसकेको छ होइन, अब भोलि त्यो खुलिहाल्छ होइन।
त्यही त।
मैले चाहिँ अब म यस्तो हुन्छु उस्तो हुन्छु, म नै हुँ भनेर चाहिँ भनिरहनु पनि आवश्यकता छैन। तर मलाई के विश्वास छ भने मतदाता साथीहरू, प्रतिनिधि साथीहरूले मलाई चाहिँ मूल्याङ्कन गर्नुभएको छ र परिणाम सकारात्मक आउँछ।
धन्यवाद सर।
धन्यवाद।
कस्तो भइरहेछ 14औं महाधिवेशन?
14औं महाधिवेशनले अब नेपाली काङ्ग्रेसलाई एउटा परिपक्व नेतृत्व जसले नेपाली काङ्ग्रेसको आउने परिणाममुखी बनाउने गरी अहिलेको आम देशैभरिका महाधिवेशन प्रतिनिधिहरूले त्यो किसिमको अहिले रिजल्ट दिएको अवस्था देखिन्छ र प्रतिस्पर्धी उम्मेदवारहरू शेरबहादुर देउवा बाहेकका 4 जना मध्ये 3 जनाले अहिले समर्थन गरिसकेको अवस्था छ। कल्याण गुरुङ, विमलेन्द्र निधि र चाहिँ प्रकाश मानसिंह तिनवटा नेतृत्वले सहमति गरेको अवस्था छ। त्यस कारणले लोकतन्त्रमा अब जनताको बिचमा एक भोट ल्याउनेले पनि मान्य हुन पाउँछ। यहाँ त अब 51% प्रावधानले अलिकति समस्या भयो। अब अहिले सबैले समर्थन गरेको हुनाले अब बाँकी समर्थन गर्न बाँकी चाहिँ उम्मेदवार शेखर कोइराला उहाँले पनि उहाँ वास्तवमा अहिले समर्थन गरिदिएर यो हाम्रो नेपाली काङ्ग्रेसको एउटा उत्साह अनिखेरि तपाईँको चाहिँ के अरे चाहिँ एउटा रूपान्तरण र एउटा चाहिँ एकता, यो तिनवटा कुरालाई अझै मजबुत हुने जुन हाम्रो अहिले नारा छ 14औं महाधिवेशनको, त्यसलाई अझै सार्थकता हुन्थ्यो। उहाँले वास्तवमा अहिले चाहिँ यसलाई चाहिँ दोस्रोचोटि भोट हाल्नलाई साथीहरूलाई जुन अहिले बाध्यकारी अवस्था नभएर लोकतन्त्रको सुन्दर पक्ष अधिकतम सहमतिलाई साथ दिनुपर्छ भन्ने मलाई लाग्छ।
अधिकतम सहमतिलाई साथ दिने, सहमतिमा नेतृत्व चयन गर्ने भन्ने कुरा तपाईँहरूले भन्नुहुन्छ, लोकतन्त्र लोकतन्त्र लोकतान्त्रिक विधि हो भनेर, तर यहाँ त फरक देखियो नि होइन र?
के फरक देखियो? अहिले यहाँ त चाहिँ लोकतन्त्र प्रक्रिया अनुसारै भइरहेछ त, के फरक?
यो लोकतन्त्रको प्रक्रिया हो।
अधिकतम सहमति र हाम्रो विधानले चाहिँ अहिले वास्तवमा जुन 51% राख्यो त्यसले पनि अहिले चाहिँ देशैभरि आएको साथीहरूले अलिकति अलिकति दुःख पाएको महसुस भएको छ। यो विधानलाई पनि अब केही न केही परिवर्तन गर्नुपर्छ कि केही न केही चाहिँ यसलाई चाहिँ उ गर्नुपर्छ कि। म पनि आफ्नो प्रदेशमा 48% लिएर आएर दोस्रो राउन्ड भएको, शेरबहादुर देउवाको पनि त्यही हालत भयो, मेरो पनि त्यही हालत भएको। त्यस कारणले निर्वाचन त म पनि जितेर आइहालेँ, उहाँ पनि जित्ने कुरा सुनिश्चित छ।
भनेपछि
तर अहिले शेखर कोइरालाले उहाँले चाहिँ छोडिदिनु भयो भने अझै हार्दिकतापूर्वक काङ्ग्रेस एक ढिक्का एक मन, एउटा उत्साह उमङ्ग, एउटा चाहिँ रूपान्तरण, एउटा चाहिँ जुन किसिमको एकता, यसले चाहिँ अझै राम्रो सन्देश जान्थ्यो। उहाँले छोडिदियो भने राम्रो हुन्छ।
धेरै धेरै धन्यवाद सर।
धन्यवाद।
विजय भनौँ, अब शेरबहादुर देउवाले चाहिँ अब 4 वर्षसम्म उहाँले नेतृत्व सम्हाल्नु हुनेछ। अब उहाँको परिपक्वतालाई हेरेर समयकाल परिस्थिति अनुसार चेन्ज ल्याएर अब यो 4 वर्ष चाहिँ जुन चाहिँ चेन्ज खोजेको छ पार्टीले, जनताले, त्यो अनुसारको चाहिँ कार्यदिशा लिएर विजय चाहिँ सुनिश्चित भइसकेपछि त्यो गरेर अगाडि बढ्नुहुन्छ जस्तो मलाई लाग्छ। सबभन्दा पहिले यो विजय त सुनिश्चित भइसकेको छ, सबैले समर्थन गरेको छ र जहाँसम्म लाग्छ रिजल्ट भइसकेपछि अब नयाँ दिशा, नयाँ कार्यदिशा लिएर अगाडि बढ्नुहुन्छ जस्तो
सरकारमा पनि यसको प्रभाव देख्न पाइन्छ, किनभने अझ
निश्चय पनि पाइन्छ। हेर्नुहोस्, किनभने अब परिवर्तन खोजेको बेलामा अब एउटा पुरातन सोच, पुरातन विचारले मात्रै अगाडि बढ्नेवाला छैन। यो चेन्ज ल्याउनुपर्छ जनताले। अब किनभने युवाहरूले धेरै ठुलो चेन्ज खोजेको छ।
एउटै नेतृत्वले चेन्ज कसरी देला?
निश्चय पनि होइन, निश्चय पनि अब नयाँ अब कार्य समितिदेखि लिएर सबै ठाउँमा नयाँ व्यक्तित्वहरू जानुहुन्छ।
के फरक होला?
अब नयाँ, अब उहाँको पनि अन्तिम हो। अब यो अन्तिमको बेलामा एउटा कार्यदिशा, एउटा नयाँ सोच, नयाँ चिन्तन, नयाँ परिवर्तन लिएर चाहिँ जानुहुनेछ। त्यसलाई पूर्ण हामी सघाउ गर्नेछौँ।
म मैना विक, कर्णाली प्रदेशको सदस्य पनि, म गुरुबाकोट नगरपालिका उपप्रमुख, महासमिति महाधिवेशन प्रतिनिधि पनि। यही हो मेरो परिचय।
के लिएर जाँदै हुन्छ महाधिवेशन पछाडि तपाईँहरू के लिएर फर्किनुहुन्छ?
यो नेपाली काङ्ग्रेस पार्टीको 14औं अधिवेशन सम्पन्न हुन गइरहेको छ। हामी यही उत्साहका साथ पुनः पनि आज निर्वाचनमा उभिएका छौँ। नेपाली काङ्ग्रेस पार्टीको 14औं महाधिवेशन पछि नेपाली काङ्ग्रेस एकता, रूपान्तरण र सुदृढीकरण भएको एकदमै असल पार्टीको रूपमा स्थापित गरेर नेपाली काङ्ग्रेस पार्टीलाई मुलुकको पहिलो पार्टी बनाउनको लागि यहाँ निर्वाचित पदाधिकारी, महासमिति महाधिवेशन प्रतिनिधिज्यूहरू, पार्टीका सिङ्गो कार्यकर्ताहरूले एकदमै सुध्रिएको काङ्ग्रेस बनाउने सन्देश लिएर हामी जनता सामु जाँदैछौँ। जनताले प्राप्त गरेको कुराहरूमा यसै पनि नेपाली काङ्ग्रेस पार्टीको मुलुकको पहिलो पार्टी हो, पुरानो पार्टी पनि हो। देशमा भएका जति पनि अस्थिर परिस्थितिहरू छन्, धेरै खालका देशमा अप्ठ्यारा परिस्थितिहरू आए, ती राणा शासनको विरुद्धमा होस्, पञ्चायत विरुद्धमा होस्, यी सबै खालका परिवर्तनमा नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व लिएको कुरा यहाँहरूलाई पनि जानकारी नै छ। यसै गरी 62-63को जनआन्दोलनको नेतृत्व लगायत नेपालमा संविधान सभाको पहिलो संविधान सभा विघटनपछि नेपाली काङ्ग्रेस पार्टीले प्रतिनिधित्व गरेको सरकारले संविधान दिने कुरादेखि लिएर नेपाली काङ्ग्रेसले देशलाई निकास दिएको कुरा छ। त्यसैले गर्दा यो 2000 नेपालको संविधान 2072लाई कार्यान्वयन गरेर जनताले पनि सुखी नेपाली, समृद्ध नेपालको परिकल्पना गर्नका लागि नेपाली काङ्ग्रेसले नेतृत्व लिन्छ र त्यो खालको जनताको व्यवस्थापनमा काङ्ग्रेस अगाडि बढ्छ। जनताले आफ्नो सिंहदरबारको अधिकारको प्रत्याभूति गाउँ गाउँमा गर्नुहुनेछ।
अब म रूपन्देहीबाट प्रतिनिधित्व गर्छु, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि। र अहिले चाहिँ हामी अब दोस्रो चरणको अब हामी सभापतिको चयनको लागि हामी चाहिँ लाइनमा उभिएका छौँ होइन। अब यो चाहिँ के हो भने यो उत्साहवर्धकै छ, एकता छ हामीसँग होइन, हामी परिवर्तनको माझमै छौँ। तर यो चाहिँ हाम्रो विधानमै 51% ल्याउनै पर्ने भएको हुँदाखेरि अब यो विगतका देखिकाकै इतिहासै हो हाम्रो, त्यसका विधानमा नै अङ्कित भएको हुँदाखेरि अक्षरशः पालना गर्नका लागि चाहिँ 51% नपुगेको हुँदाखेरि हामी पुनः फेरि मतदानमा हामी सबै उपस्थित भएका हौँ।
हजुरलाई के लाग्छ महाधिवेशनपछि आउने नेतृत्वले कङ्ग्रेसलाई कहाँ लिएर जानु? तपाईँले हाले भोटको सदुपयोग होला कि नहोला?
यो तपाईँको इतिहास नै यसको साक्षी छ। किनभनेदेखि हाम्रो यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा अनि हाम्रो पार्टीभित्र चाहिँ सभापति र प्रधानमन्त्री दुवै पद एउटै व्यक्तिमा हुँदाखेरि पार्टी पनि एकदम राम्रो एकताबद्ध हिसाबले गएको अनि सरकार पनि जनताको लागि एउटा अग्रज भूमिका खेलेर, चाहे त्यो महिलाका कुरा गरौँ, चाहे युवाका कुरा गरौँ, विभिन्न क्षेत्र वर्गका कुरा गरौँ, सबैमा स्मुथली आनन्दसितको काम भएको, शान्ति भएको होइन। हरेक कुरामा अब चाहे त्यो माओवादीका जनआन्दोलनका कुरा, युद्धका कुरा गरौँ, चाहे 62-63 आन्दोलनको कुरा गरौँ, तर यो पार्टीमा चाहिँ हिजोका विगतमा चाहिँ के भयो भनेदेखि तपाईँको गिरिजाप्रसाद कोइराला हाम्रो सम्मानीय प्रधानमन्त्री तत्कालीन अवस्थामा प्रधानमन्त्री हुनुहुन्थ्यो अनि हाम्रो आदर्श पुरुष हाम्रो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भइदिँदाखेरि त्यो बेलामा हाम्रो कस्तो भयो भनेदेखि सरकार पक्षमा चाहिँ उहाँलाई जान दिएनन्। फ्रान्समा जान्छु, निम्तोमा जान्छु, म 11-12 दिनमा फेरि फर्केर आउँछु र म राजीनामा दिन्छु प्रधानमन्त्रीबाट भन्दाखेरि पनि गिरिजा बाबुले अब के कति उहाँलाई थाहा होला त्यो, त गिरिजा बाबुले चाहिँ उहाँलाई तुरन्त राजीनामा गर्न लगाउनु भयो र आफू चाहिँ प्रतिनिधित्व प्रधानमन्त्री बन्नुभयो अनि प्रतिनिधित्व गरेर फ्रान्स जानुभयो। त्यो घटनाले पनि आजलाई यो शेरबहादुर दाईलाई अथवा शेरबहादुर देउपालाई, हामीलाई सम्माननीय प्रधानमन्त्रीलाई त्यो हिजोका विगतका इतिहास पनि हामी कार्यकर्ताले सम्झेको एक ढिक्का सरकारलाई पनि र पार्टीलाई पनि आवश्यकता भएको हुँदाखेरि एकताबद्ध जानुपर्छ।
काङ्ग्रेसलाई र सरकार र गठबन्धनलाई एक दिक्का राख्न देउवा चाहिन्छ।
अब एकपटक भन्नुभएको छ शेरबहादुर दाईले पनि, त्यस कारण चाहिँ सम्माननीय प्रधानमन्त्रीले अब यो महागठबन्धनमा पनि हुनुहुन्छ अनि पार्टीभित्र पनि सभापतित्व गर्नुभयो भने सबै नेपाली अब पार्टी पनि समृद्ध हुने अनि नेपाली पनि तपाईँको खुसी राख्न सक्ने अनि जनतालाई पनि खुसी पुर्याउन सक्ने उद्देश्यले नै यो अहिलेको महाधिवेशन प्रतिनिधिहरूले यो अत्यधिक बहुमत उहाँलाई दिनुभयो। अब चाहिँ सबैले समर्थन पनि गर्नुभएको छ। अब उहाँले चाहिँ एकदमै अत्यधिक बहुमतको साथमा अहिलेको अब निर्वाचित हुन्छ। म चाहिँ रूपन्देहीबाट गङ्गा साई, महासमिति सदस्य एवं महाधिवेशन प्रतिनिधि अनि रूपन्देहीबाट चाहिँ प्रतिनिधित्व गर्छु। धन्यवाद, जय नेपाल।
यो महाधिवेशन पछाडि तपाईँहरूले कङ्ग्रेसलाई कस्तो बनाउँदै हुनुहुन्छ, के लिएर फर्किँदै हुनुहुन्छ तपाईँहरू प्रतिनिधि?
पहिलो कुरो त महाधिवेशनको पार्टीको एउटा नियमित विधानता चाहिँ गरिने प्रक्रिया हो। यो प्रक्रियाले काङ्ग्रेसलाई पुनर्ताजगी गर्ने, पुनर्जागरण गर्ने यो पार्टीको विधानमा उल्लेख भए अनुसारको महाधिवेशन सम्पन्न हुँदैछ। र दोस्रो कुरो, काङ्ग्रेसको यो महाधिवेशन एउटा लोकतान्त्रिक पार्टी भएको नाताले हिसाबले प्रत्येक 4-4 वर्षमा हुन्छ, तर चाहिँ विभिन्न कोरोना अथवा विविध कारणले गर्दा चाहिँ एक वर्ष चाहिँ यो लेट हुन गएको, 1.5 वर्ष समथिङ भएको छ। र पनि यो काङ्ग्रेसको सुन्दर पक्ष आज चाहिँ दोस्रो पटक पुनः चाहिँ सभापतिको पार्टी अध्यक्षको निर्वाचन सम्पन्न गइरहेको छ।
तपाईँले रूपान्तरण नयाँ पुस्ता भन्नुहुन्छ, तर टेस्टेड नेतृत्वलाई नै तपाईँहरूले भोट हाल्नुहुन्छ किन?
राजनीतिमा युवा जो क्रियाशील त्यसैलाई युवा भनिन्छ एक। त्यसको साथै राजनीतिमा लिडरमा एउटा चाहिँ मुद्दा हुनुपर्छ, एजेन्डा वाइज हुनुपर्छ। मेरो व्यक्तिगत रूपमा भन्दै गर्दा नेपाली काङ्ग्रेसको आफ्नो स्थापना कालदेखि मुद्दालाई खास गरी समाजमा पिछडिएको समुदायका लागि मुद्दा उठान गर्ने, पार्टीमा स्थापित गर्ने नेता शेरबहादुर देउवा भलै सङ्गठनको हिसाबले उहाँ जिरो हो, मुद्दाको हिसाबले हिरो हो। किन भन्दा कदमजमको सिद्धान्त जो उहाँले नीति ल्याउनु भएको थियो त्यो नै अहिलेको चाहिँ जल्दो बल्दो आवश्यक हो। त्यसैले काङ्ग्रेसभित्र युवा र बुबाको दुइटैको खाँचो पर्छ। युवा भनेको एउटालाई गति, पार्टीलाई गति प्रदान गर्ने, बुवा भनेको अभिभावकत्व ग्रहण गर्ने, यी यस्ता कुराले चाहिँ पार्टीलाई सँगसँगै लानुपर्छ।
शेखर कोइराला या अन्य प्रकाशमान सिंह आएको भए सबै हुन्थेन, सम्भव थिएन? राम्रो भविष्य देख्नु भएको थिएन तपाईँहरूले?
भविष्य त काङ्ग्रेसमा जो आए पनि काङ्ग्रेसै हुन्छ, भविष्य त काङ्ग्रेसमै छ, छैन भने त होइन। मैले चाहिँ अब लिडरको मुद्दाको हिसाबमा अरू नेतामा त्यस्तो पाइएको छैन। सङ्गठन गर्ने तौर तरिका सायद भले उहाँसँग राम्रो होला, मुद्दाको हिसाबले चाहिँ शेरबहादुरलाई चाहिँ मैले चाहिँ मतदान गर्छु।
परिचय।
म झविन्द्र विश्वकर्मा, गुल्मी।
खिच्नुहोस् फोटो। जित्नु पर्ने हिजो जसले जन्मायो त्यसले जित्ने हो।
तपाईँ नबनाउनुहोस्, एकलौटी भाषण नदिनुहोस्।
मान्छेको नाम भन्नु, नाम भन्नु।
कोइराला प्यानल आउनुपर्छ मेरो विचार। शेखर कोइराला सिटोलाहरूले घुसपेट गरेको छ यहाँ। नेपालको राजनीति त्यहाँ झापाबाट मात्रै सुरु भएको।
शेरबहादुर देउवाले जित्छन् भन्नुहुन्छ त?
शेरबहादुर देउवा मलाई कुरै छैन।
शेरबहादुर देउवा चाहिँदैन?
किन चाहिन्छ? यत्रो मुलुकमा द्वन्द्व ल्याएर प्रचण्डसँग सरकार गर्नेछ, मलाई चाहिँदैन, चाहिँदैन।
शेरबहादुर देउवाले जित्ने पक्का भइसक्यो त।
जित्ने केही छैन, यस्तो हल्लाले जितिन्छ।